हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
म उमेर पुगेर मात्तिएर ल भुँडी खोजेर हिँडेको होइन नि त।
अनि मेघनाजी होइन, हजुरलाई सेक्स चाहिँ दाल भात तरकारी जस्तो लाग्छ, के लाग्छ, के जस्तो लाग्छ?
हजुर, जस बाँच्नको लागि इन्टरटेनमेन्टदेखि लिएर सबै कुरामा एउटा आवश्यकता।
बिहान यदि गऱ्यो भने सेक्स गऱ्यो होइन, फेरि बेलुका पनि गर्न मन लाग्छ कि लाग्दैन?
हजुर, यस्तो हो क्या, सेक्स भन्ने कुरा गर्न मन लाग्छ भन्ने होइन के। जस्तो अपोजिट पार्टनर होइन, आफ्नो अपोजिट पार्टनर सँगै छ र मन मिल्छ भने जति बेला गर्दा पनि भयो, तर जति बेला जहाँ गर्ने पनि होइन कि टाइमिङ मिल्यो, ठाउँ मिल्यो, सिचुएसन मिल्यो भने चाहिँ गर्न पाइयो नि त। मैले त्यसरी गर्दै हिँड्छु भन्ने खोजेको चाहिँ होइन कि।
ए भनेपछि मेघनाजी, भनेपछि तपाईँले अहिलेसम्म कतिजनाले गर्नुभयो?
हजुर, जस्तो सेक्स यतिजनालाई गऱ्यो भन्ने चाहिँ छैन, अलिकति दुई चार पाइला अझै माथि चढोस् अनि बल्ल मङ्सिर मनाउँछु।
शरीरको कुन कुन ठाउँमा ट्याटो खुवाउनु भएको छ हजुर?
चपचुप्पै छोपेर हिँड्यो भने त कुनै पनि अङ्ग देखिन्न होइन, यो सधैँ देखाएर हिँडिरहने कुरा पनि होइन। अलिकति यति छोटो र यति छोटो कपडा लगाएर हाल्यो भने पहिला पहिला कुट्थ्यो, अहिले चाहिँ अलिकति छोडिसकेँ।
उठ्नुभयो। तपाईँले अघि थोरै टाइमिङको कुरा नि भन्नुभयो होइन, अब मङ्सिर पनि आउँदैछ, तपाईँको टाइमिङ चाहिँ आएको कि नआएको?
हजुर, अहिले म अझै स्ट्रगलमै छु क्या, एक दुई पाइला मात्रै सारिरहेको छु होइन। अब अलिकति दुई चार पाइला अझै माथि चढोस् अनि बल्ल मङ्सिर मनाउँछु।
त्यसो भए यो मङ्सिर चाहिँ फिक्का हुने भयो नि त।
यो मङ्सिर फिक्कै हुन्छ, फिक्कै।
अब यति हट मान्छेले फिक्का पारिदिनु भयो भने त फेरि दर्शकहरूले अलिकता नरमाइलो पनि मान्ला होइन। अब यो मङ्सिरमा चाहिँ तपाईँको प्रस्तुतिहरू के कस्ता ल्याउनु हुनेछ होइन, दर्शकलाई मनोरञ्जन गर्नको लागि कस्तो कस्तो कार्यक्रम ल्याउनुहुन्छ?
हजुर, कार्यक्रमहरू यस्तो हो, जस्तो मैले अहिले डान्स सिकाइरहेको छु, कोरियोग्राफी फ्याटोफुटो कोरियोग्राफी गरिरहेको छु र फ्याटोफुटो म्युजिक भिडियो गरिरहेको छु, मोडलिङ गरिरहेको छु भने अब दर्शकहरूलाई के ल्याउने, यो ल्याउने, म यो प्रोग्राम गरेर नाच्ने भन्ने चाहिँ त्यस्तो अझै भइसकेको छैन मङ्सिरको लागि। जस्तो म नाच्छु, राम्रो नाच्छु, मलाई थाहा छ दर्शकहरूलाई, त्यो चाहिँ दर्शकहरूले छुट्याउने कुरा, मैले मेरो भित्री बुझाइमा चाहिँ म राम्रो नाच्छु भन्ने थाहा छ। त्यति हो, म कुनै प्रोग्राममा गएर भाइरल हुने तरिकाले नाचिदिन्छु भन्ने त्यस्तो पनि छैन। अब दर्शकहरूले बिस्तारै हेर्न पाउनुहुन्छ, आत्तिनु पर्दैन, आफ्नै रफ्तारमा। हजुर हजुर हजुर
आफ्नै रफ्तारमा होइन, आफ्नै सुरमा या आफ्नै टाइमिङमा।
अनि मेघनाजी, अनि तपाईँले ट्याटो पनि खुवाउनु भएको रहेछ, शरीरको कुन कुन ठाउँमा ट्याटो खुवाउनु भएको छ हजुरले?
हजुर। ट्याटुको कुरा नि धेरैचोटि बोलिसकियो।
ए फेरि एकचोटि बताइदिनुहोस् न, जनता जान्न चाहन्छ नि।
त्यसो भए तपाईँले ट्याटु अब देखिने ठाउँमा मात्रै हान्नुहुन्छ कि नदेखिने ठाउँमा पनि हान्न रुचाउनुहुन्छ, यो बारेमा खुलाइदिनु न।
यस्तो जस्तो चपचुप्पै छोपेर हिँड्यो भने त कुनै पनि अङ्ग देखिन्न होइन। जस्तो यो पनि अहिले यस्तो कपडा लगाएर देखिरहेछ, मैले हाफ फुल कपडा लगायो भने त देख्दैन नि, हाफ लगायो भने यति देख्छ होला। अनि दर्शकहरू भनौँ अथवा मलाई टाढाबाट हिँड्ने व्यक्तिहरू हुनुहुन्छ, के होला त्यहाँभित्र, के होला, नजिक गएर हेर्न पाए हुन्थ्यो भन्ने खालको अलिकति क्युरिसिटी होस् भन्ने टाइपको चाहिँ अलिकति मेरो यहाँ छ, यहाँ छ अनि खुट्टामा छ।
शुभचिन्तक। पछाडि
यो सधैँ देखाएर हिँडिरहने कुरा पनि हुन्न, सर्टेन टाइम अब कपडा ड्रेसअप टाइमिङ अनुसार देखिने कुरा हो। त्यही भएर ट्याटु चाहिँ तिनवटा छ, उहाँले सोध्नुभएको क्वेसन।
तपाईँ ट्याटु प्रेमी हुनुहुन्छ त्यसो भए?
प्रेमी भन्दा पनि प्रेमी भने त्यस्तो ज्यानैभरि छोपेको त छैन, अलिकति सोखिन चाहिँ हो।
ट्याटु चाहिँ खोप्नु मन पराउनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँको अब होइन, अब यति हट हुनुहुन्छ होइन, सामाजिक सञ्जालमा कस्तो खालको प्रतिक्रिया आउँछ तपाईँलाई चाहिँ? कुन कुन सामाजिक सञ्जाल चलाउनुहुन्छ तपाईँ चाहिँ?
मैले ट्विटर चलाउँछु, इन्स्टाग्राम, म्याक्सिमम् चाहिँ फेसबुक प्रोफाइल भयो, फेसबुक पेज भयो। अनि प्रोफाइलमा चाहिँ प्राय चिनजानको कामको लिङ्कहरूको मान्छेहरू त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ भने पेजमा चाहिँ जसले पनि लाइक गर्न पायो। अनि मेन चाहिँ पेजमा प्रब्लम हुन्छ, नाना थरी म्यासेज, राम्रो नराम्रो म्यासेज कमेन्टहरू हुन्छ, त्यही हो प्रब्लम चाहिँ। अरू
फेसबुकबाट तपाईँ पीडित हुनुहुन्छ भनेपछि
म त्यस्तो पीडित त छैन, जस अलिकति कमेन्टहरू नराम्रो, जस्तो मैले अलिकति यति छोटो यति छोटो कपडा लगाएर हालेँ भने कमेन्ट चाहिँ अलिक नराम्रै आउँछ।
भनेपछि हजुरलाई मेसेन्जरमा
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
के अब तपाईँले अब त्यो अब आफ्नो हिसाब व्यक्तिगत कुरा पनि हो होइन, उहाँहरूले अब जुन खालको म्यासेज गर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ वा तपाईँले पोजिटिभ गर्नलाई के भन्न चाहनुहुन्छ?
म हजुर, मैले कस्तो भन्दा पहिला चाहिँ म यो सामाजिक सञ्जालदेखि लिएर युट्युबको अगाडि त म अलिकति बच्चै थिएँ, बोल्ने कुरा नबोल्ने कुराहरू बोलिन्थ्यो, गाली गरिन्थ्यो होला, कतिपय व्यक्तिलाई कुटेर हिँडिन्थ्यो होला होइन। अलिकति दिमागले चाहिँ अलिक ठन्डा दिमागले चाहिँ काम गर्नुपर्ने रहेछ भनेर सोच्दाखेरि चाहिँ जस्तो कमेन्ट गर्नुहुन्छ बरु डिलिट गरिदिन्छु, म रिप्लाई गर्दिनँ। अनि म्यासेज पनि नराम्रो म्यासेज गर्नलाई पनि बरु ब्लक गर्छु, म रिप्लाई गर्दिनँ क्या। रिप्लाई गरेर झगडा गर्ने अनि अझै लम्बाउने त्यस्तो काम गर्न मन चाहिँ लाग्दैन।
त्यसो भए ब्लग पनि धेरैजनालाई गरिसक्नुभयो,
धेरैजना हुनुहुन्छ ब्लगर्स पनि।
भनेपछि प्रस्ताव पनि आयो भने बुझ्यो।
प्रस्ताव कस्तो खालको प्रस्ताव?
प्रेम प्रस्ताव त यत्तिकै नै आउने नै भयो होइन।
प्रेम प्रस्ताव या
हजुर
अब तपाईँ अब त्यस्तो नेगेटिभहरू कुराहरू गरिरहन्छ फेसबुकतिर वा तपाईँ कुरा काट्ने पनि धेरै हुन पनि सक्छ होइन।
हजुर, हुन्छ, अभियसली सबै।
तपाईँले अब मान्छे कुट्ने खालको चाहिँ होइन वातावरण छै छैन अहिलेसम्म? मान्छेलाई कसैलाई कुट्नु भएको छ अहिलेसम्म?
पहिला पहिला कुट्थ्यो, अहिले चाहिँ अलिकति छोडिसकेँ।
कुट्नुभयो
यो 75 साल लागेपछि अझै कम भयो, अलि धेरै नै कम भयो।
के? त्यो एकजना 4-5 महिना अगाडि एकजना आउनु भएको छ भन्नुभएको थियो नि, त्यसकै कमाल हो त यो?
हजुर। ए होइन होइन होइन, कमाल भन्दा पनि त्यसरी मान्छेलाई हात हाल्नु चाहिँ नराम्रो हो भन्ने मैले फिल गरेँ क्या।
ए
अनि त्यसपछि अलिकति कम चाहिँ गरेकै हो।
कतिजना जतिलाई कुट्नु भयो?
मैले जस्तो प्रोग्राममा गयो नर्मल्ली जिस्कायो भने पनि हात हाल्ने, मुख छोड्ने होइन, मुखले गाली भन्ने। अनि सुटिङहरूमा पनि गएपछि काम ढिला भयो अथवा सुटिङ गरिरहेको ठाउँमा कसैले बाहिरबाट मान्छे आएर जिस्काइदियो फेरि त्यहाँ पनि हात हाल्ने गर्दा हजुर धेरैजनालाई मैले मेरो हातभन्दा छिटो खुट्टा चाहिँ चल्छ।
हात हाला खुट्टा पनि हाल्नुभयो कुनै ठाउँमा? ए खुट्टा चाहिँ फर्स्टमा खुट्टा
मुख जान्छ, मुख जस्तो कसैले मलाई मैले डाइरेक्ट चाहिँ मैले त्यसरी अरूलाई त हेपेर हान्ने कुट्ने चाहिँ गर्ने काम चाहिँ गर्दिनँ। कसैले म माथि के भन्छ अलिकति व्यवहार नराम्रो गर्न खोज्छ भने चाहिँ मुख जान्छ, मुखले अलिकति मान्दैन, अझै ओभर गर्न खोज्छ भने हात खुट्टा र हात चाहिँ जान्छ फेरि।
नेगेटिभ। त्यसो भए अब चाहिँ कुट्नुहुन्न त्यसरी?
अब नकुट्ने, अब कसैले जिस्कायो भने नि असल चाहिँ नसुने जस्तो गरेर हिँडिदिन्छु कि, अलिकति सबै कुरा कम नै भएको छ।
ए त्यो कम हुनुको कारण चाहिँ के भयो, के कारण चाहिँ होला होइन?
म बुद्धिमानी भइसक्न लाग्यो।
तपाईँमा चाहिँ अलिकति त्यो खालको आगो चाहिँ के कारण?
अब बुढेसकाल लाग्न थाल्यो, अब बुद्धि चाहिँ पस्दै गएको होला।
भन्न मिल्दैन, बुढेसकाल भन्नु मिल्दैन। भर्खर त यौवन हुनुहुन्छ होइन,
बुढी अब तपाईँ यति हट
हजुर
हट हुनुहुन्छ,
बेलामा बुढेसकालै त भन्नु मिल्दैन होला होइन, पक्कै पनि तपाईँको बोयफ्रेन्डले पनि फेरि नेगेटिभ बुझ्नु होला होइन।
हजुर, बुढेसकाल एजले बुढेसकाल नलागे पनि यस्तो व्यवहारमा परेपछि मान्छेलाई चाहिँ अटोमेटिक म म्याच्योर भएको जस्तो फिल हुन्छ कि।
अब सबै मानिसहरूको जीवनमा उतार चढाव त आउने नै गर्छ होइन, तपाईँको हामी सबैको जीवनमा उतार चढाव नै आइरहेको हुन्छ।
हजुर
तपाईँको पनि 13 वर्षको उमेरमा नै बिहा हुनु पर्यो भन्ने तपाईँले भन्नुभयो होइन।
हजुर,
अहिलेको अवस्था चाहिँ के छ होइन, कसरी अगाडि बढिरहनु भएको छ यो बारेमा भनिदिनु।
अहिलेको अवस्था जे होस् नर्मल लाइफ बाँचिरहेको छु, जिइरहेको छु, क्लासहरू हेऱ्यो, त्यही हो।
त्यति मात्र।
त्यस्तो बिजी भने बिजी पनि छैन, खाली भने खाली पनि छैन होइन। अब दुःख सुख भन्ने आफ्नो ठाउँमा छँदैछ होइन। जस्तो फ्यामिली सपोर्ट भएन, अहिले पनि छैन, त्यो आफ्नो ठाउँमा छ। म आफू स्ट्रगल गरिरहेको छु आफ्नो ठाउँमा छ, त्यति हो।
त्यसो भए तपाईँलाई फ्यामिली सपोर्ट चाहिँ छैन
थिएन, छैन पनि,
किन अरे, के कारणले?
त्यस्तो कारण चाहिँ थाहा भएन।
खास? तपाईँ अब पहिला बिहे गर्नुभयो होइन, त्यो बेलाको बिहे गरिसकेपछि कसरी छुट्नुभयो यो बारेमा थोरै अब एकदमै छोटोमा भन्नु न।
हजुर, यो जस्तो म उमेर पुगेर मातिएर ल भुँडै खोजेर हिँडेको होइन नि त। 13 वर्ष भर्खर 13 वर्ष लाग्दा चाहिँ बाजे बज्यैले छोपेर बिहा गराइदिइसकेपछि चाहिँ पछि मम्मीले चाहिँ बच्चा हो भनेर फर्काउनु भयो त्यसरी चाहिँ
ए भनेपछि उहाँसँग कति समय चाहिँ सँगै, कति वर्ष जति चाहिँ सँगै बस्नुभयो?
समय
म्याक्सिमम् भयो एक हप्ता होला।
एक हप्ता। तपाईँले जो व्यक्ति हुनुहुन्थ्यो उहाँलाई चाहिँ उहाँप्रति इन्ट्रेस्ट थिएन भनौँ न होइन?
थिएन इन्ट्रेस्ट भन्ने कुरा थाहै थिएन त्यति बेला, बच्चै थियो, के हो कस्तो हो, बुढा भनेको के हो, घर भनेको के हो, केही पनि थाहा थिएन त्यस्तो।
त्यसो भए त्यसो भए अहिले चाहिँ के लाग्छ, बुढा भने चाहिँ कस्तो हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
भनेपछि भर्जिन हट्यो त्यसपछि।
अहिले चाहिँ अब बुढा कस्तो भन्ने कुरा चाहिँ अब बुझ्नै पर्छ, त्यसको लागि हतार गर्नु पर्दैन। 2-4 वर्षपछि बुढा के हो भनेर फेरि बोलाउँला।
हामीलाई पनि बोलाउनुहुन्छ होइन तपाईँको बिहेमा?
हजुर हजुर बोलाउँछु।
तपाईँको बिहे पक्कै पनि भव्य नै हुन्छ होला होइन?
हेरौँ कस्तो
अब कार्यक्रमको अन्ततिर पनि छौँ होइन?
अब होइन हजुर,
भन्नु।
ए अनि मेघनाजी होइन, हजुरलाई सेक्स चाहिँ दाल भात तरकारी जस्तो लाग्छ, के लाग्छ, के जस्तो लाग्छ?
हजुर, जस्तो मान्छे बाँच्नको लागि दाल भात तरकारी त नर्मल भयो होइन।
सेक्स कस्तो लाग्छ, त्यस्तै लाग्छ कि?
अब सेक्स पनि दाल भात तरकारीसँग चाहिँ कम्पेयर नगरौँ। जे होस् बाँच्नको लागि इन्टरटेनमेन्टदेखि लिएर सबै कुरामा एउटा आवश्यकता, दाल भातसँग कम्पेयर चाहिँ नगरौँ, एउटा आवश्यकतामा चाहिँ पर्यो।
भनेपछि बिहान र बेलुका छुट्टै छुट्टै तरिकाले हुन्छ कि हुँदैन?
अब हजुर
बिहान र बेलुका छुट्टै छुट्टै तरिकाले बिहान यदि गऱ्यो, सेक्स गऱ्यो होइन, फेरि बेलुका पनि गर्न मन लाग्छ कि लाग्दैन?
हजुर यस्तो हो क्या, सेक्स भन्ने कुरा गर्न मन लाग्छ भन्ने होइन के। जस्तो अपोजिट पार्टनर होइन, आफ्नो अपोजिट पार्टनर सँगै छ र मन मिल्छ भने जति बेला गर्दा पनि भयो, तर जति बेला जहाँ गर्ने पनि होइन कि टाइमिङ मिल्यो, ठाउँ मिल्यो, सिचुएसन मिल्यो भने चाहिँ गर्न पाइयो नि त।
ए
त्यो हिसाबले त्यसरी मैले त्यसरी गर्दै हिँड्छु भन्ने खोजेको चाहिँ होइन कि जे होस् अरूलाई पनि भन्न खोजेको, जस्तो मेरो मात्रै घटना होइन कि।
ए भनेपछि मेघनाजी, भनेपछि तपाईँले अहिलेसम्म कतिजनाले गर्नुभयो?
हजुर, कतिजनालाई
बताउनु, कतिजनाले लभ गर्नुभयो अथवा केही गर्नुभयो?
ए त्यस्तो सेक्स यतिजनालाई गऱ्यो भन्ने चाहिँ छैन, त्यसरी काउन्टिङमा चाहिँ पर्दैन है।